आफैले पनि भ्रष्टाचार नगरे पछाडि त अवश्य पनि देशमा त विकास त हुन्छै हुन्छ भन्ने कुराले गर्दाखेरि अनि उहाँले जुन भिजन बोकेर हिँड्नु भएको छ, हामीलाई एकदमै हामी उहाँको एकदमै बिग फ्यान भनौँ न, उहाँको फलोवर्स छौँ। उहाँहरूलाई हामीले जति सक्दो कसरी हुन्छ फिजिकल हामीले अटेन्ड गरेर हामीले सपोर्ट गर्न सक्छौँ कि फाइनेन्सियल हुन्छ कि कसरी हुन्छ, हरेक तौरबाट चाहिँ हामी चाहिँ सपोर्ट गर्नमा हामी चाहिँ तयार छौँ। धरान मात्रै होइन, धरान 15 वर्ष अगाडि धरानमा आउनुभएको थियो भने यतिखेर देशै खाइसक्नुहुन्थ्यो नि उहाँले।
कसले?
हर्क साम्पाङ, मेयर हर्क साम्पाङ चाहिँ उहाँ एकदमै ढिलो भयो, तर जस ढिलो आयो कडा आउनु भएको छ, एकदमै हाम्रो फुल समर्थन छ उहाँलाई।
ए हजुर, समर्थन छ।
हजुर
हजुर हजुर नमस्ते।
हजुर नमस्ते, मेरो नाम तारा राई, मलाई चाहिँ साथीभाइले रोसु पनि भनेर चिन्नुहुन्छ।
हजुरको नाम? ए तारा राई, बोलाउने नाम चाहिँ रोशनी पनि भन्छन्।
हजुर हजुर,
ए आज श्रमदान आउनुभएको?
आज मात्र होइन नि, हामी त विगतमा पनि आएको।
ए पहिला पनि आउनुहुन्थ्यो?
हजुर, आज पनि हामी साथीभाइसँग हामी जम्मा 4-5 जना आएका छौँ।
ए आज 5जना आउनुभएको छ।
हजुर,
ए कस्तो चल्दैछ त श्रमदान यहाँ आएर?
श्रमदान भयङ्कर चलिरहेछ। अब हजुरले यहाँ क्यामेरामा ल्याउनु भएर हाम्रो काम थाती भइसक्यो।
ठिक छ, हामी यो अन्तर्वार्ता गरिसकेपछि गर्नुहोला। अब ओके, धरानको मेयर हर्क साम्पाङले चलाएको यो अभियान जुन श्रम अभियान, श्रम महाअभियान पनि भन्छौँ होइन, अहिले देशैभरि फैलिरहेको छ होइन, यो श्रम महाअभियानलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ हजुरले?
श्रम अभियान अहिले भनौँ न मान्छेलाई एउटा उहाँले चाहिँ आफूले नगरी नहुने जुन भनेर एउटा मोटिभेट गरिराख्नु भएको छ, त्यसमा अहिलेको नयाँ युवाहरूलाई पनि एकदमै मोटिभेसन चाहिँ मिलिरहेको हामीले आफैले पनि फिल गरिरहेका छौँ।
अच्छा, ए
अनि श्रम बिना चाहिँ देश बनिँदैन भन्ने कुराको एउटा यथेष्ट प्रमाण पनि हामीले देखिरहेका छौँ।
हजुर,
धेरै कुरा उहाँले गरिसक्नु भएको छ। अहिले यहाँनिर पनि त्रिभुवन युनिभर्सिटीको जुन प्राङ्गणमा भइरहेको छ, एकदमै बृहत रूपमा श्रमदान भइरहेको छ। हामी यसमा विगत दिनदेखि हामी पार्टिसिपेट भइरहेका छौँ। लगभग हामी भनौँ न यसको 25% जति चाहिँ बाँकी होला अब काम। अब भनौँ शनिबार अझै धेरै हुन्छ होला। यो अभियानले जस देशमा चाहिँ कायापलट हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हजुर। अब यसरी अभियान चलाइरहँदाखेरि भन्नेले के पनि भन्छन् भन्दाखेरि यो झारू खालेर होइन, अब यो सोत्तर भाँचेर पनि हुन्छ विकास, अरू ठोस भौतिक पूर्वाधार निर्माणको काम गर्नु पर्यो अनि हुन्छ। त्यो पनि अहिलेको युगमा कहाँ यसरी हुन्छ चाहिँ हँसिया र चाहिँ बारू चलाएर पनि हुन्छ, मेसिनै प्रयोग गर्नु पर्यो भन्छन् के।
हजुर, अब मेसिनहरू ल्याउनुको लागि त सुरुमा हाम्रो अब देश धनी नभएको होइन, धनी भएको होइन, तर नेताहरूले घर घरमा पैसा थन्काएकोले गर्दाखेरि चाहिँ व्यक्ति धनी भए, तर हाम्रो देशलाई चाहिँ भनौँ न गरिबमा तुलना गरिरहेका छन्। ती सबै जति ढुकुटीमा राखेका पैसाहरू चाहिँ यदि सरकारको भनौँ सरकारीकरण भएर यदि सरकारको लागि चाहिने प्रपर्टी बनाएर युज गरेको भए चाहिँ धेरै नै राम्रो। हामीले मसिनरी युजहरू जिनिसहरू पनि लिएर राम्रै तरिकाले गर्न सकिन्थ्यो होला। तर त्यो नभएको अवस्थामा पनि अहिले सबैजना जुटेर आफ्नो आफ्नो हतियार बोकेर भए पनि हामी आएर चाहिँ यसरी श्रम गरिरहेका छौँ। यसले अब सुरुवाती फेजमा हामीले केही पनि नगरेको जस्तो देखे तापनि यसले चाहिँ कालान्तरमा चाहिँ धेरै परिवर्तन ल्याउँछ भन्ने कुरामा हामी एकदमै
अब यसरी श्रमदान गरिरहँदाखेरि श्रमदाताहरूलाई चाहिँ कतिपयले के भन्छन्, ए यो हर्केको झोलेहरू भन्छन् के, तपाईँहरू के हर्क साम्पाङको झोले हो?
विश्वस्त छौँ है। यस्तो झोलेले झोले नै देख्ने हो। अनि भन्छ नि फुलको आँखामा फुलै संसार भनेको जस्तो आफू जस्तो छ मान्छेलाई पनि त्यस्तै देख्ने हो। हामीलाई त कसैको झोले भएको जस्तो फिल भएको छैन, किनकि हामीले आफ्नो देशलाई बनाउनको निम्ति हामी आफै नै उहाँले गरेको कामलाई एकजनाले मात्रै यो चाहिँ सम्भव नभएको सम्भव हुँदैन देश परिवर्तन गर्नको लागि। त्यस कारणले गर्दाखेरि विभिन्न क्षेत्रबाट हामी आफै नै हामी चाहिँ उहाँको कामलाई समर्थन गर्दै हामी आफै पनि अघि बढिरहेका छौँ। अनि यसलाई चाहिँ झोले चाहिँ भन्नु मिल्दैन, जसले जसरी हेर्नुहुन्छ उहाँको पर्सपेक्टिभबाट त्यो हो।
होइन, अब तपाईँहरूले समर्थन गरिरहनु भएको छ होइन, उहाँको जुन अभियानलाई साथ दिइरहनु भएको छ। अब गाउँमा आफ्नो खेतबारी बाँझो राखेर यहाँ चाहिँ तमासा देखाउनु लागि चाहिँ यसरी गरिराखेको छ, झाडी फाडेर के गरेर, अनि त्यसलाई झोले नबनाएर के भन्ने भन्छन् क्या।
अब आफ्नो बारी नै बाँझो राखेर त आउने त सायदै मलाई त थाहा भएन। अब त्यस्तो आफ्नो बारी चाहिँ हजुर
हजुर हजुर, होइन अहिले अधिकांश चाहिँ पहाडको खेतबारीहरू होइन अब बाँझो नै छ अहिले, किनभने बसाइसराईको क्रम तीव्र छ यो कारणले पनि होइन।
हजुर हजुर हजुर,
अनि अब गाउँमा चाहिँ त्यसो गर्ने, अनि यहाँ चाहिँ सहरमा आएर तमासा देखाउने।
त्यो तमासा त भन्नु मिल्दैन। अब गाउँघरका मान्छेहरू धेरै जस्तो चाहिँ अब परदेशमा अब पलायन भएको कारणले गर्दाखेरि त बाँझो हुन स्वाभाविक होला, तर आफ्नो बारी बाँझो राखेर चाहिँ यहाँ श्रमदान गर्नु आए पनि भनौँ न त्यो भनेको चाहिँ व्यक्तिगत भयो भने यो चाहिँ राष्ट्र नै परिवर्तन गर्नुको लागि सायद आउनुभएको भन्ने मलाई चाहिँ लाग्छ।
अब तपाईँको भ्यूमा कसरी देश विकास गर्न सकिएला त, के छ त्यसको खाकाहरू चाहिँ, रोडम्यापहरू हुन्छ नि?
रोडम्यापै त नभन्नु होला। अब हजुर,
तपाईँको आफ्नो पर्सनल भ्यू हुन्छ नि त।
अब एउटा हामीले रोल मोडलको रूपमा हामीले हाम्रो देशलाई एउटा व्यक्ति चाहिएको भन्दाखेरि हाम्रो हर्क साम्पाङ भन्दा चाहिँ अरू विकल्प हामीले नदेखेको कारणले गर्दाखेरि भनौँ न, जति हामीले नहेरेको होइन, हामीले सबै व्यक्तिहरूलाई हेऱ्यौँ, उनीहरूलाई सपोर्ट पनि गरेको नगरेको होइन, हामीले सबै फुल फ्यामिली लागेर हामी समाजै लागेर पनि हामी सपोर्ट गरेका हौँ।
हजुर।
तर ती व्यक्तिहरूबाट चाहिँ हामीले परिवर्तन केही पनि देखेन। उनीहरूको परिवार परिवर्तन भए तर समाज अनि आफ्नो राष्ट्र चाहिँ परिवर्तन नभएको कारण किन त भन्दाखेरि मेन कज भनेकै उनीहरूले भ्रष्टाचार गरेर आफ्नो परिवार बनाए, त्यो नेपोटिजममा लागे। तर अब हाम्रो हर्क साम्पाङ, हाम्रो धरानका मेयर जो हर्क साम्पाङ हुनुहुन्छ, उहाँले चाहिँ भ्रष्टाचारको विरुद्धमा भनेपछि आफैले पनि भ्रष्टाचार नगरे पछाडि त अवश्य पनि देशमा त विकास त हुन्छै हुन्छ भन्ने कुराले गर्दाखेरि अनि उहाँले जुन भिजन बोकेर हिँड्नु भएको छ, हामीलाई एकदमै हामी उहाँको एकदमै बिग फ्यान भनौँ न, उहाँको फलोवर्स छौँ। उहाँहरूलाई हामीले जति सक्दो कसरी हुन्छ फिजिकल हामीले अटेन्ड गरेर हामीले सपोर्ट गर्न सक्छौँ कि फाइनेन्सियल हुन्छ कि कसरी हुन्छ, हरेक तौरबाट चाहिँ हामी चाहिँ सपोर्ट गर्नमा हामी चाहिँ तयार छौँ है हामी।
होइन, तपाईँले सपोर्ट त गरिरहनु भएको छ, तर अब देश विकासको एउटा हुन्छ नि त नमुना एउटा।
हजुर,
तपाईँले त हर्कपथलाई नै भन्नुभयो होइन, हर्कपथ नै हो देश विकासको अहिले रोडम्याप भने पनि जे भने पनि हर्कपथ नै हो भन्नुभयो। तर यस्तो आश्वासन दिनेहरू, यसरी आश्वासन दिनेहरू धेरै आए, धेरैले भन्थे कसैले सिङ्गापुर बनाउँछु भन्थे, कसैले स्विजरल्यान्ड बनाउँछु भने होइन, तर बनाएन। नेपाल त नेपालै रह्यो, झन् कङ्गाल भयो देशमा, ऋण थपिएको थपिएकै अहिले हरेक वर्ष चाहिँ त्यहाँनिर 3 खर्बको दरले ऋण बढिरहेको छ। अहिले 27-28 खर्ब ऋण पुगिसक्यो। अबको 50 वर्ष पछाडि यसरी नै ऋण बढ्दै जाने हो भने होइन, 50 इन्टु 3 प्लस 28 हुन्छ। अब कसरी ऋण तिर्ने, कसरी ऋणको भार थप्ने भन्ने पनि चिन्ता होला। यो विषयमा चाहिँ तपाईँको आफ्नो भ्यू खोजिरहेको थिएँ कि मैले।
अब ऋण विगतमा उनीहरू अब सत्तामा पुग्दाखेरि ऋण त लिए, तर ऋण लिए अनुसारको विकास गरेर कुनै पनि इन्डस्ट्रीहरू उनीहरूले खोलेर यदि आफ्नो देशलाई विकास गर्न चाहेको थियो भने त्यो असम्भव भन्ने थिएन। तर उनीहरूले चाहिँ आफ्नै सन्तान मात्रै भनौँ न, आफ्नो समाज आफ्नो परिवारलाई मात्रै विकास गर्न चाहेको कारणले गर्दाखेरि ती सबै ऋण चाहिँ नेपाली जनताको टाउकोमा थोपरे। तर कसले चाहिँ त्यो ऋण चाहिँ लिए त भन्दाखेरि ती व्यक्तिहरू जो माथि सत्तामा पुगे ती व्यक्तिहरूले हात पारेको कारण चाहिँ सारा नेपालीलाई ऋण परेको। तर हर्क साम्पाङ उहाँ एक मात्र हुनुहुन्छ लिडर, उहाँले चाहिँ ऋण यदि छ भने पनि, ल्याउनु भएछ भने पनि त्यो चाहिँ सही ठाउँमा युटिलाइज हुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ उहाँ, किनकि भ्रष्टाचार एक रुपियाँ पनि नगर्नुहुने आफै पनि र अरूले गरेको पनि उहाँले चाहिँ भनौँ न कुनै पनि तँलाई म यति पैसा दिन्छु भनेर पैसामा बिक्री नहुने एक मात्र नेता चाहिँ उहाँ हुनुहुन्छ है। यसकारण हामी चाहिँ उहाँलाई नै फुल्ली सपोर्ट र उहाँले उहाँको भिजन छ जतिसुकै
होइन, उहाँलाई विश्वास मान्ने आधार चाहिँ के चाहिँ छ त? तपाईँको योभन्दा अगाडिका नेताहरूले पनि त योभन्दा मिठा मिठा आश्वासनहरू दिनुभएको थियो, योभन्दा मिठा मिठा भाषणहरू गर्नुभएको थियो होइन?
हो। हजुर, ती व्यक्तिहरूले चाहिँ मुखले मात्र भाषण दिएर सीमित राखे भने उहाँ चाहिँ फिल्डमा उत्रेर नै है, फिल्डमा आफैले नै गरिसके पछाडि त उहाँको फलोवर्सहरूले त अवश्य पनि गर्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ जति पनि लिनुभएको कुराहरू चाहिँ यस फिल्डमा युटिलाइज गरिराख्नु भएको कुरा हामीले चाहिँ प्रत्यक्ष रूपमा पनि हामी देखिरहेका छौँ।
ए, अरूले चाहिँ थ्योरी गर्नुभयो, उहाँले प्र्याक्टिकल गर्नुभयो।
अरू थियोरिटिकल मात्रै भयो, उहाँले चाहिँ प्र्याक्टिकल गरेको कारणले गर्दाखेरि पनि हामी चाहिँ एकदमै उहाँभन्दा अरू विकल्पै छैन।
उहाँमाथि विश्वास मान्ने आधार भनेको त्यही त, उहाँ हर्क साम्पाङमाथि विश्वास मान्ने आधार भनेको उहाँको प्र्याक्टिकल होइन, उहाँ आफै पनि फिल्डमा खटिने।
हजुर, आधार भनेको त्यही हो। हजुर, आफै। हजुर, अनि उहाँले जुन इन्डस्ट्रीहरू बनाइराख्नु भएको छ, जतिसुकै मुद्दा लाए पनि उहाँले चाहिँ गरिराख्नु भएको छ, त्यो भनेको एउटा सुरुवाती फेज हो यो है। अनि पछिल्लो उयोमा पछिल्लो समयतिर हामीले अब उहाँले अब सत्तामा उहाँ पुगिसके पछाडि त जति पनि बजेटहरू हुन्छ त्योहरू सबै आफ्नो परिवारलाई अरूले गरे भने उहाँले चाहिँ देशलाई नै गर्नुहुन्छ भन्ने कुरा एउटा भनौँ न आधार उहाँले चाहिँ फिल्डमा आफै पनि उत्रेर काम गरेको कारण हामी चाहिँ यसरी हामी लागि परिरहेका छौँ।
हजुर। ए हजुर, योभन्दा अगाडि तपाईँ कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्थ्यो?
छैन, हामी कुनै राजनीतिक दलहरूसँग आबद्ध भन्दा पनि हामीले भोट विगतमा दियौँ, तर हामीले हर्क साम्पाङलाई हामीले जुन मेयर जिताउनको निम्ति हामीले लास्ट त्यो 69मा होला है त्यो भोटमा स्थानीय चुनाव हुँदाखेरि हामी धरानमै थियौँ।
ए स्थानीय, ए हजुर हजुर,
त्यहाँनिर हामी पब्लिकमा रातभरि भोटहरू गन्दाखेरि पनि हामी हजुर 79को लास्ट भोटमा उहाँले अब हजुर हामी त धरानकै भोटर, यसपालि पनि हामी भोट गर्नु जाने हामी यहीँबाट सबैजना हामी परिवार अब सबैजना एउटा हाम्रो गाडीमा त अट्दैन, अरू जतिजना हामी छ सबैजनालाई अहिले भोट लिस्टमा नाम दर्ता गरेर भोट कार्ड बनाउन लगाएर सबलाई हामी लगेर अनि हामी चाहिँ हजुर गाडी रिजर्भ गरेर भयो भने हामी पर्सनली भोट चाहिँ हामी स्थानीयमै जाने।
79तिर होला। ए तपाईँहरू धरानकै भोटर? ए ए जाने
अब यहाँ गऱ्यो भने चाहिँ समानुपातिकलाई मात्रै भयो, अनि त्यहाँ गयौँ भने चाहिँ हामी प्रत्यक्षलाई पनि समानुपातिक दुवै हाम्रो अधिकार त हामीले प्रयोग गर्न सकिन्छ नि त।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसरी प्लान बनाइरहेका छौँ अबको आउने चुनावमा।
ए अब हुने चुनावमा चाहिँ ए ए जस्तै हर्क साम्पाङलाई 79मा भोट दिनुभन्दा अगाडि होइन कुन पार्टीलाई दिनुहुन्थ्यो, कुनसँग नजिक हुनुहुन्थ्यो तपाईँहरू भन्न मिल्छ?
हजुर हजुर। अब त्यतिखेर हामी पहिला आमाहरूको पालामा कम्युनिस्ट भनेर अब केपी नै होला अहिलेको होइन, कम्युनिस्ट कम्युनिस्ट भन्नुहुन्थ्यो।
मिल्छ भने
त्यस पछाडि अब हामीले त भोट लाउनु पाएको भनेको त्यही मात्रै होला। मैले चाहिँ हजुर परिवारले चाहिँ पहिला माओवादीलाई पनि लगाएको, यता के अरे त्योभन्दा पहिला आमा मम्मीहरूले चाहिँ अब सूर्यलाई सूर्य सूर्य भन्ने सूर्यलाई लगाएको भन्ने कुरा चाहिँ थियो।
तपाईँहरूले होइन, तपाईँहरूको फ्यामिलीले चाहिँ ए ए ए सूर्यलाई पनि दिनुभयो, हँसे हथौडालाई पनि दिनुभयो
अनि पछि हामीले थाहा पाए पछाडि हँसिया हथौडा पनि दियो। अब त्यस पछाडि हामीले लौरोमा दियौँ, अब चाहिँ माटोमा दिने हाम्रो प्लान छ।
माटोमा।
यो चाहिँ ग्रान्ड हाम्रो प्लान।
अब विगतमा फ्यामिलीले दिनुभयो, हुन त त्यति बेला पनि एउटा आश्वासन पाउनु होला, आशा नै थियो होला केही गर्छ कि भन्ने होइन। आज आएर अलिकति गिल्टी फिल हुन्छ हुँदैन, गलत गरिएछ?
एकदमै गलत व्यक्तिलाई हामीले चुनेछौँ, गलत भनौँ अब साँच्चै गर्छ नै होला जस्तो लाग्ने, अब मुखले त ठिक्क पार्ने, तर अहिले हर्क साम्पाङ जस्तो फिल्डमै उत्रिने व्यक्तिहरू चाहिँ एकदमै नदेखेको, उनीहरूबाट
अब धरानमा हर्क साम्पाङ आउनु ढिलो भयो भन्छन् नि, आजभन्दा तपाईँको 10-15 वर्ष अगाडि नै आउनु पर्थ्यो।
एकदमै ढिलो भयो। हो हजुर।
10-15 वर्ष अगाडि धरानमा हर्क साम्पाङ आइदिएको हो भने चाहिँ यतिखेरसम्म केही हुन्थ्यो भन्थे कि।
यतिखेर त देशले त मुहार मात्रै होइन कायापलट भएर देशै।
तपाईँ त धरानको भोटर पनि, धरानको स्थानीय पनि होइन, तपाईँको जन्मघर त खोटाङ हो क्यार?
हजुर हजुर हजुर। जन्मघर चाहिँ सुनसरी नै हो हाम्रो।
ए जन्मघरै सुनसरी?
हजुर सुनसरी।
ए तपाईँको माइत चाहिँ सुनसरी, घर चाहिँ खोटाङ?
हाम्रो पापाहरू चाहिँ खोटाङबाट, उहाँ चाहिँ हजुर त्यहाँदेखि चाहिँ माइग्रेट भएर चाहिँ सुनसरी।
ए माइग्रेट हुनुको?
हामी रामधुनी नगरपालिका हजुरलाई थाहा छ?
ए हो, रामधुनी नगर।
रामधुनी नगरपालिकामा चाहिँ जन्मेको हो, अनि धरानमा चाहिँ हस्बेन्डको घर।
ए धरान चाहिँ हस्बेन्ड घर।
हजुर।
ए अब आजभन्दा 15 वर्ष अगाडि धरानमा हर्क साम्पाङ आइदिएको भने कस्तो बन्थ्यो होला? इमेजिन, एउटा कल्पना गर्नुहोस् त
यतिखेर मान्छेले स्विजरल्यान्ड भन्छ, त्योभन्दा भनौँ न एउटा स्वर्गको एउटा टुक्रा जस्तो चाहिँ बनाइसक्नुहुन्छ होला यतिखेर।
धरानलाई।
हो धरान मात्रै होइन, धरान 15 वर्ष अगाडि धरानमा आउनुभएको थियो भने यतिखेर देशै खाइसक्नुहुन्थ्यो नि उहाँले।
कसले?
हर्क साम्पाङ, मेयर हर्क साम्पाङ चाहिँ उहाँ एकदमै ढिलो भयो, तर जस ढिलो आयो कडा आउनु भएको छ, एकदमै हाम्रो फुल समर्थन छ उहाँलाई।
ए हजुर, समर्थन छ।
हजुर।
अब तपाईँहरूले मात्रै समर्थन गरेर जित्दा त हर्क साम्पाङले, अरू त तपाईँको थुप्रै हुनुहुन्छ होइन। यहाँ त जातिवादको बिल्ला पनि लगाइरहेछन् मान्छेले होइन। ए हर्क त जातिवादी रहेछ, सबै थेप्चेहरू मात्रै छ हेर संविधानमा, चुच्चेहरू त कोही छैन, सब थेप्चेहरू मात्रै छ संविधानमा भनेर पनि आरोप लगाइराखेको छ होइन।
यस्तो यस्तो अब त्यो आरोप हजुर त्यो नाकचुचेहरूले चाहिँ आफ्नो परिवार बनाउनको लागि सायद लागि पऱ्यो होला उनीहरू अहिलेसम्म नि।
अब हजुर हजुर
अब त्यसो पनि भन्नु मिल्दैन, धेरैजना नाकचुचेहरू पनि आउनु भएको छ फिल्डमा आएर हेर्नुभयो भने हजुर
होइन आउनु भएको छ, तर बाहिर आरोप चाहिँ त्यसरी भन्छ नि क्या, तपाईँको सामाजिक सञ्जालतिर त हेर्नु न, ए हर्के जातिवादी यो त चाहिँ नि ऊ हजुर हजुर हजुर
त्यो भन्ने व्यक्ति पनि नाकचुचे त हो नि। जसले भन्छ नि त्यो व्यक्ति चाहिँ आफ्नो परिवार मात्रै बनाउनु लागिरहेको छ। जो नाकचुचेहरू यहाँ आउनु भएको छ हाम्रो आफ्नो देशै बनाउनुको लागि आउनु भएको छ, हामीले चाहिँ प्रत्यक्ष देखिरहेको छौँ नि त।
हो हो
त्यस कारणले गर्दा त्यो जातिवादको जुन बिला लाउनेहरूले चाहिँ त्यो आफै अब त्यो उनीहरू नै आफै जातिवाद भएकोले गर्दाखेरि त्यो लाउनु स्वाभाविक पनि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।